सरकारी स्कुल थियो, अनि सरकारी स्कुल घिचपिच घिचपिच चलाउनलाई धेरै गाह्रो परिरहेको थियो। अनि त्यो हेड मिसले आफ्नो उसको क्लासमा गएर सबैलाई बोलाएर, आज म तिमीहरूलाई एउटा ठुलो ज्ञानको कुरा गर्छु है। हुन्छ मिस भनेर ताजमहल कहाँ छ भन। कसैले कहाँ भने कसैले धेरैले आगरामा छ भने, होइन गलत, ताजमहल भनेको गाजियाबादमा छ। होइन सर, त्यो त आगरामा भन्छ। तिमीहरू गएर आफ्नो प्यारेन्ट्सहरूलाई आज यो सिकायो भनेर भन, अनि प्यारेन्ट्सहरूले के भन्छ अनि म कहाँ आएर भन। बच्चाहरू गयो स्कुलमा, हाम्रो स्कुल त खत्तम भइसक्यो, यो ताजमहल त गाजियाबाद। प्यारेन्ट्सहरू पनि रिसायो, कस्तो रहेछ। अनि भोलि प्यारेन्ट्सहरू आयो रिपोर्ट गर्न आयो, अनि प्रिन्सिपललाई घेरेर, कसो मिस यसरी सिकाउनु हो, गाजियाबादमा पनि ताजमहल हुन्छ? हेर्नुहोस्, तपाईँहरूले जबसम्म स्कुलको फिस तिर्दैन गाजियाबादमै हुन्छ, फिस तिर्नुहोस् अनि भयो, अनि ताजमहल चाहिँ आगरामा ल्याउँ। तपाईँहरूलाई फिस तिर्नलाई फोन गरे पनि आउँदैन, मान्छे पठाए पनि भेट्दैन, मैले कसरी आगरामा ताजमहल गर्ने? अनि बल्ल तिर्यो अरे। अब यो कुरा चाहिँ माथि शिक्षा मन्त्रालयमा पुग्यो, यस्तो यस्तो ताजमहल चाहिँ गाजियाबादमा छ भनेर चाहिँ यो स्कुलले सिकायो भनेर चाहिँ ल एउटा इन्सपेक्टर पठाऊ भनेर पठायो। इन्सपेक्टर आयो, पहिला पिउन देख्यो, मतलब पहिला त सर्कुलेसन, हे तिम्रो स्कुलमा इन्सपेक्टर आउँदैछ यो दिन भनेर चाहिँ सर्कुलेसन पठायो। अनि त्यो इन्सपेक्टर स्कुलमा आयो, पहिले पिउनदेखि सोधेर जाउँ भनेर उसले पिउनलाई सोधेछ, यहाँ चिन्यौ म इन्सपेक्टर? नमस्कार सर। यहाँको हालखबर के छ भन। सर खुसीको कानमा म साँच्चीको पिउन होइन, मेरो यहाँ दाइ चाहिँ पिउनको काम गर्ने हो, दाइको चाहिँ आज उहाँ चाहिँ अब बिहा गरेको भर्खर, अनि उहाँ हनिमुन मनाउन जानुभएको छ, मलाई 100 रुपियाँ दिनुभएको छ, म खालि घन्टी ट्याक्क हेऱ्यो, रुटिन हेऱ्यो, ट्याङ ट्याङ घन्टी बजाउनु मात्रै ए। अनि ऊ घन्टी बजाएर गयो, स्कुलबाट बच्चाहरू आयो, अनि एउटा केटालाई आऊ बाउ स्कुलको पढाइ कस्तो छ? सर म त विद्यार्थी होइन नि, यहाँ खाजा खुवाउँछ, आज को इन्सपेक्टर आउँछ नि आज खाजा खुवाउँछ भनेको हुनाले म चाहिँ आएको, हुँदै भएन भनेर अनि सरासर हेड मिस कहाँ पस्यो, हेड मिस पनि छैन। हेड मिसको टेबलमा एकजना लेडी बसिरहेको थियो, अनि मिस के हो यस्तो तपाईँहरूको स्कुलमा के भइरहेछ भन्दाखेरि सट्ट ड्रयरबाट 10,000, इन्सपेक्टर साहब माफ गर्नुहोला, यो हेड मिस त आज चाहिँ बाहिर जानुभएछ, यो 10,000 तपाईँले टक्राउनु सबै ठिक हुन्छ भनेर भनेको छ। 10,000 ठिक खरे तपाईँहरू पनि गजब गर्नुहुन्छ भने मलाई त 10,000 दिनुभयो भयो, तर साँच्चीको इन्सपेक्टर आयो भने अलि धेरै दिनुहोस् है भनेर गयो। म चाहिँ आज
And my fellow Interactors. It's give me a great pleasure to address you today on the topic of the importance of youth in Rotary. As we all know, Rotary is a service organization that has been making a positive impact on the society. One of the key pillars of Rotary is its focus on youth. And there are several reasons why the involvement of young people is crucial to the success of Rotary also. Young people bring a fresh perspective of different thoughts, in the society. We are the leaders of tomorrow, and our energy and enthusiasm can help invigorate our organization and ensure that it remains relevant and impactful for years to come. First of all, I would like to thank the entire organizing committee of 15th Rotaract District Conference for giving us youth a chance. July 1st, 2022 देखि हाम्रो टेन्युर स्टार्ट भयो र त्यस लगत्त नै हामीले आरआई प्रेसिडेन्ट जेनिफर जोन्सको इमेजिन रोटरीको थिम अनुसार नै हामी अगाडि बढ्दै गयौँ, कामहरू गर्दै गयौँ र त्यही पर्सपेक्टिभ र त्यही कुरालाई नै "Youth is important for Rotary" भन्ने पर्सपेक्टिभलाई नै अगाडि सारेर हामी यो वर्ष मजाले काम गरेका छौँ र सायद हामीले रोटरीसँग र रोट्र्याक्टसँग मजाले नै कोअर्डिनेट गरेर हाम्रो टेन्युर अगाडि सफल पार्न, अगाडि बढाउन सफल भएका छौँ। Talking about Interact District 3292, Interact District is District 3292 is diverse too. It's a matter of fact to present that 53 percentage of president here are female. With the presidential theme for Rotary year 2022-23, Imagine Rotary, Jennifer urged people to dream big and harness their connections and the power of Rotary to turn those dreams into reality. And with the Interact District's theme for Rotary year 2022-23, Explore Yourself, we portray the power of self-discovery and the power in the depth of our oceans to be discovered. And while talking about this, I found a new way to explain it. What about imagining Rotary by exploring ourselves? अब चाहिँ हामीले आजसम्म गरेको इभेन्ट्सहरूको डिस्ट्रिक्टबाट भएको र हाम्रो इन्टरेक्ट डिस्ट्रिक्टको जति पनि यो कार्यकालमा जति पनि कामहरू भएको छ, त्यसलाई म सोकेस गर्न जाँदैछु। So please. So this is the fact that there are total number of 8 zones. Total clubs are 150 plus. New charter club is 9. And भन्दा पनि एकदम मजा आउँछ, यो वर्ष हामीले 50वटा क्लबलाई चाहिँ रिभाइभ गर्न सफल भएका छौँ। हाम्रो यो केही झलकहरू हाम्रो डिस्ट्रिक्ट इभेन्ट्सको। सुरुमा हामीले ट्रेनिङ अफ ट्रेनर्स गऱ्यौँ। जसरी अब हामीले डिस्ट्रिक्ट टिमबाट इन्टरेक्टर्सहरूलाई ट्रेन गर्नुपर्छ, त्योभन्दा अगाडि हामी आफै ट्रेन भयो भने हामीले अरूलाई ट्रेनिङ दिन पनि एकदम सजिलो हुन्छ र एकदम राम्रोसँग ट्रेनिङ दिन सक्छौँ भन्ने अब्जेक्टिभका साथ 23 जुलाई 2022मा चाहिँ एलआरआई स्कुल काठमाडौँमा हामीले अरू डिस्ट्रिक्ट अफिस, सबै डिस्ट्रिक्ट अफिसियल्सहरूलाई राखेर एउटा टिओटी सेसन अर्गनाइज गरेका थियौँ र त्यसको ठ्याक्कै एक दिन पछाडि we conducted our district installation ceremony on 24 July 2022 on Darbar Banquet, Kathmandu, where chief guest was our district governor. Total number of participants 108 जना हुनुहुन्थ्यो and this is some of the photos of the event. यसको साथसाथै हामीले डिस्ट्रिक्ट पिएस मिट पनि गऱ्यौँ 3 सेप्टेम्बर 2022मा। यसको मुख्य अब्जेक्टिभ भनेको चाहिँ नेपालभरिको डिस्ट्रिक्ट 3292 भरिको सबै इन्टरेक्टर्सहरूलाई सँगै ल्याएर हाम्रो डिस्ट्रिक्ट टिमसम्म डाइरेक्ट कनेक्सन्स र उहाँहरूको डिस्ट्रिक्टप्रतिको धारणा के छ र हाम्रो पनि आफ्नो एजेन्डाजहरू पस्कनको लागि हामीले मेन अब्जेक्टिभ नै त्यही थियो हाम्रो। र यसमा हामीले डिस्ट्रिक्टले जुन हामी अवार्ड दिने गर्छौँ, त्यो अवार्डको टाइटलहरू पनि हामीले रिभिल गरेका थियौँ पिएस मिटमा, जसले गर्दा टेन्युरभरि त्यही सर्कलमै रहेर इन्टरेक्टर्सहरूले चाहिँ आफ्नो इभेन्टहरू गर्न सक्नुहुन्छ। Total number of participants 140 थियो and this was the first time जब कि हामीले भर्चुअल्ली पनि इन्टरेक्टर्सहरूलाई जोइन गर्न सफल भएका थियौँ। एट the same time फिजिकलमा पनि भएको थियो र भर्चुअल्ली पनि पिएस मिट भइरहेको थियो एकै टाइममा। And next is our district sports meet and zonal access, one of the grand event हामीले जुन गर्छौँ। यो वर्ष हामीले पोखरामा 20 to 22 October 2022मा गऱ्यौँ। Our chief guest was district governor elect and total number of participants were 250, 250 जना आउनु भएको थियो। हामीले पोखराको रङ्गशालामा यो इभेन्ट गर्न सफल भएका थियौँ।
हामी नर्मली के भन्छौँ भन्दाखेरि न हामी एज रोटेरियन्स चाहिँ हामी हाम्रो रोट्र्याक्टर इन्टरेक्टर्सहरूलाई हामी सिकाउँछौँ भन्छौँ। मेरो विचारमा there was more to learn. हामीले सिक्ने कुरा थियो त्यहाँनिर, the way they conducted themselves, उनीहरूको जुन प्रोजेक्ट्सहरूको नम्बर्स, कतिवटा प्रोजेक्ट्सहरू गर्ने एन्ड भेरी मिनिङफुल प्रोजेक्ट्स। र हिजो रोट्र्याक्ट क्लब अफ काठमाडौँ मिड टाउनको प्रेसिडेन्ट सचिताले आएर बेस्ट प्रोजेक्टको अवार्ड पनि लिनुभयो 2.5 लाखको। सो उहाँहरूसँग हामी यति गर्व गर्छौँ and we are so proud of them. I think त्यति भनेर म टुङ्ग्याउँछु। The meeting was very fruitful. हाम्रो सबैजना मेम्बर्स, एस्टिम्ड मेम्बर्सहरूले they all enjoy that meeting. It was a breath of fresh air, किनभने त्यो यङहरूसँग हामी नभए हामी generally
Our very own PDRR, RIPR, Nishita, Governor Councils, my dear fellow Rotarian and Rotaractors, Interactors, good afternoon. Namaste. मलाई एकदमै खुसी लागिरहेको छ आज, किनभने सिन्स धेरै वर्षदेखि म रोटर्याक्ट फ्र्याटर्निटीमा एकदमै इङ्गेज छु। रोटरीको 8वटा डिस्ट्रिक्ट कन्फरेन्स एटेन्ड गरिसकेको छु अहिलेसम्म मैले। रोट्र्याकको पनि 9-10वटा त एटेन्ड गरिसकेको छु। सो यो सिन्स इयरहरूमा चाहिँ जहिले पनि रोटरीको र रोट्र्याकको मुभमेन्टहरूमा यस ड्रास्टिक इट्टा थपिने काम चाहिँ भइरहेको छ। यो वर्ष त इट्टा होइन, हामीले ढलान गरेको महसुस गरी चाहिँ मैले गरिरहेको छु यो बिल्डिङमा चाहिँ। So thank you so much district governor Jitendra Bahadur Raj Bhandari sir for this opportunity. आज अब फेरि युथ भन्ने बित्तिकै युथको इम्पोर्टेन्सको बारेमा हामीलाई केही शब्द बोल्न दिनुभएको छ। सो पक्कै पनि युथ भन्ने बित्तिकै हामीहरू नै हौ, सबैजना नै हौ, रोटेरियनहरू पनि युथहरू हुनुहुन्छ यहाँ। र मलाई फर्स्टमा के भनेर स्टार्ट गर्न मन लाग्छ भने, सिन्स हाम्रो रिसेन्ट भिजिट अफ हाम्रो आरआई प्रेसिडेन्ट, उहाँले भनेको एउटा उहाँको स्पिचमा भन्नुभएको थियो, सो रोट्र्याक्टरहरूलाई पनि हजुरहरूले किन इङ्गेज गर्नुभएको छ यो हजुरको आरआई कमिटीमा भनेर सोध्दै गर्दा उहाँले के भन्नुभएको थियो भने, रोटरीनहरूलाई प्रोजेक्ट दियो भने उहाँहरू they will conducting meeting first, committee formation, then planning अनि execution. So Rotaractor can do without planning, without meeting. So project एकैचोटि उहाँले चाहिँ प्लानिङ गर्दै गर्दा उहाँको एक्जिक्युट भइसक्छ भनेर चाहिँ उहाँले चाहिँ सो रोट्र्याक्टलाई हामी त्यसरी इङ्गेज गरिरहेको छौँ भनेर उहाँले भन्नुभएको थियो। सो तपाईँहरू रोट्र्याक्टर यहाँ हुनुहुन्छ, सो तपाईँहरूको यो कन्ट्रिब्युसनलाई पनि म thank you भन्न चाहन्छु यो फ्लोरबाट। सो आरआई प्रेसिडेन्टले एप्रिसिएट गरेको कुरालाई मैले किन एप्रिसिएट नगर्ने हो र? र यो 2022-23 year भनेको चाहिँ जुलाई 1बाट हामी स्टार्ट गर्दै गर्दा हामीले we are creating history from the July 16, जुन हाम्रो डिआरआर इन्स्टलेसन हामीले बुटोलमा गऱ्यौँ। So that time will conduct our the Rotaract ultimate felicitation program, South एसियाको अवार्ड सेरेमनी पनि हामीले बुटोलमा गर्न सक्यौँ with participation from the India, Pakistan, Bangladesh and many more countries. So यो भनेको हाम्रो फर्स्ट प्रोग्राम नै हामीले ग्रान्ड रूपमा गर्न सफल भएका थियौँ। र अर्को भनेको चाहिँ हामीले डिस्ट्रिक्टबाट हाम्रो सेरिक समिट गोवा भएको थियो। गोवामा चाहिँ हामी हाइएस्ट पार्टिसिपेसन अवार्डबाट पनि सम्मानित भएको थियो। 69 रोट्र्याक्टर्स फ्रम हाम्रो डिस्ट्रिक्ट हामी चाहिँ पार्टिसिपेन्ट भएको थियो गोवाको सेरिक समिटमा। सो सेरिक समिटमा हाम्रो mister Cerik, district best district cultural performance लगायतका थुप्रै अवार्डहरू पनि हामी जित्न सफल भएका थियौँ हाम्रो यो वर्षको एचिभमेन्टमा। र अर्को भनेको चाहिँ रिसेन्टली हामी बङ्गलादेश रोटासियामा नेपालबाट 12जना हामी रोट्र्याक्टरहरू गएका थियौँ। त्यहाँ पनि हामी मिस्टर रोटासिया हाम्रो रोट्र्याक्ट क्लब काठमाडौँबाट हामीले जितेर अजय यादव भाइलाई बनाएर आउन पायौँ। यो पनि हाम्रो लागि एचिभमेन्टको कुरा भयो। र अर्को वर्ल्डकै सबैभन्दा हिस्ट्री क्रिएट गरेको छौँ हामीले यो वर्ष। जब हाम्रो आरआई प्रेसिडेन्ट नेपाल आउनुभएको थियो त्यो दिन फर्स्ट रोट्र्याक्ट क्लब आरआई प्रेसिडेन्टको हातबाट हामीले कोलारिङ गर्न पायौँ। त्यो अपर्च्युनिटी दिनुभएको पनि डिस्ट्रिक्ट गभर्नरलाई धन्यवाद दिन चाहन्छु म। वर्ल्डकै फर्स्ट रोट्र्याक्ट क्लब चार्टर भयो जो आरआई प्रेसिडेन्टको हातबाट कोलार लगाएर। अब रोटरीमा युथको इम्पोर्टेन्सको कुरा गर्दै गर्दा हामीले त रोटरीलाई इम्पोर्टेन्स दिइ नै रहेका छौँ, रोटरीले हामीलाई कतिको इम्पोर्टेन्स दिइरहेछ भन्ने कुरा पनि अलिकति हामीले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। हामीलाई त रोटरी डिस्ट्रिक्टले दिइरहेको छ, अब रोटरी क्लबहरूले रोट्र्याक्ट क्लबहरूलाई कतिको दिइरहेको छ भन्ने कुरा पनि अलिकति हामीले चाहिँ सोच्न चाहिँ पर्छ जस्तो लाग्छ मलाई। रोटरियन सरहरूलाई पनि म रिक्वेस्ट गर्न चाहेँ। हामीले यो वर्ष धेरै डिस्ट्रिक्टको रोटरी डिस्ट्रिक्टको इभेन्टहरूमा रोट्र्याक्टहरूलाई अपिल गर्दै गर्दा उहाँहरूले रोटरीको इभेन्टहरूमा पार्टिसिपेसनको लागि इन्करेजमेन्टको कुरादेखि लिएर यो हामीले चाहिँ गर्न सक्ने हाम्रो डिस्ट्रिक्टबाट गर्न सक्ने पार्टमा हामीले गरि नै रहेका छौँ। सो कमिङ डेजमा पनि रोटरियन सरहरूले इन्करेजमेन्टको पार्टलाई अलिकति ध्यान दिनुभयो भने so definitely will make history again in participation Rotaract in रोटरीको इभेन्टमा पनि त्यो कुरालाई पनि हजुरहरूले अलिकति सपोर्ट गरिदिनु म रिक्वेस्ट पनि गर्न चाहन्छु। अर्को कुरा चाहिँ हामी रोट्र्याकबाट रोटरीमा जाने एकदमै ट्रेन्ड अलिकति कम नै छ। रोट्र्याकको मेम्बरहरू रोटरीमा गएको मेम्बरहरू पनि एकदमै कमै छ। सो किन कम छ भने भर्खरै +2 ब्याचलर्स गर्दै गरेको रोट्र्याक्टरहरू, करियरमा फोकस गर्दै गरेको रोट्र्याक्टरहरू जस्ट अब रोट्र्याकबाट सकिन्छ, प्रेसिडेन्ट हुन्छ, त्यसपछि रोटरीमा जाने कि नजाने अन्यलमा परिरहेको हुन्छ। किनभने जस्ट because of उहाँहरूको त्यो इन्कम स्ट्याटसको कुराले गर्दा। सो मलाई जहाँसम्म याद छ, रोटर्याक्ट क्लब काठमाडौँ मिड टाउन, म अघि पनि हाम्रो निर्मल सरले भनिसक्नुभयो, Rotaract Club of Kathmandu Midtown यस्तो क्लब हो, अरू पनि छ होला, मलाई ध्यानमा भएन, जहाँ चाहिँ जो रोट्र्याक्टरहरू इङ्गेज भएर पास आउट हुन्छ, प्रेसिडेन्ट भएर, ऊ अलरेडी उसको जब फिक्स भइसकेको हुन्छ, जहाँ रोटरीहरूले उहाँलाई एउटा ठाउँमा सेट गरिसकेको हुनुहुन्छ, किनकि यो रोट्र्याक्टर हामीले ग्रो गरेको हाम्रो बच्चा हो भन्ने हिसाबले उहाँले ग्रो गर्नुहुन्छ र जहाँ हुन्छ त्यहाँ उहाँलाई सेटल गरिसक्नु, किनकि उहाँको इन्कम जेनेरेटिङ पार्ट पनि भयो नि त। त्यो भइसकेपछि रोट्र्याक्ट किन रोटरीमा जोइन नगर्ने त? त्यो कुरालाई पनि रोटरीहरूले इन्करेज गर्नुभयो भने यहाँ धेरै रोटरीको प्रेसिडेन्ट लिडर्सहरू हुनुहुन्छ। अबदेखि गर्नुभएको छैन भने अबको दिनदेखि सबै रोट्र्याक्टरहरू त्यो किसिमको हजुरहरूले इन्करेजमेन्ट गर्नुभयो भने डेफिनेटली रोट्र्याक्टर रोटरियनभन्दा बढी रोट्र्याक्टर कमिङ डेजमा हामी रोटरीमा देख्न पाउँछौँ। सो त्यसको लागि म अपिल पनि गर्न चाहन्छु।
ब्याडमिन्टन को राष्ट्रिय खेलाडी र इन्टरनेसनल रेफ्री तथा माइस इभेन्ट्सको चेयरम्यान आदरणीय दाजु दीपक थापाज्यूले मलाई फोन गरेर भन्नुभयो, यस रोटरीको प्रोग्राम छ, बोल्नुपर्छ यस भनेर भन्नुभएको थियो। म यस्तो मान्छे, बरु दिनभरि गएर भलिबल खेल भन्यो भने म दिनभरि खेल्न तयार, तर यसरी एक दुईजना अगाडि बसेर ल बोल भन्दाखेरि चाहिँ म गाह्रो हुने त्यो खालको नेचर म। तर दाइले मोटिभेट गर्नुभयो, आफ्नो कम्फर्ट जोनभन्दा बाहिर गएर केही गर्नुपर्छ भन्ने उहाँले एउटा मोटिभेसन दिनुभयो। त्यही सहर्ष स्वीकारेर म आज यहाँ उपस्थित भएको छु। मलाई यो ठाउँमा ल्याएर आफ्नो एक्सपिरियन्स सेयर गर्न बोलाउनु भएको छ। म यो मेरो लाइफमा जुन जर्नीमा अप एन्ड डाउन्सहरू जुन मैले भोगेको छु, त्यो एक्सपिरियन्स सुनाउने यहाँ समक्ष अनुमति चाहन्छु। म बाल्यकालदेखि मेरो चाइल्डहुडबाटै स्टार्ट गर्न चाहन्छु। म यहाँहरूलाई थाहा छ होला, म्याग्दी जिल्ला सुन्नुभएको छ होला। म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 3 मा जन्मिएर मेरो बाल्यकाल म्याग्दीमै हुर्किएँ। त्यो बेलामा यो कुरा 15-16 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा गाउँठाउँमा त्यही हो, महिला भएर एउटा गेम खेलेर के गर्छस् भन्ने त्यो एउटा इन्भाइरोमेन्टबाट यहाँसम्म आइपुगेको छु। त्यो बेलामा मेरो फ्यामिली, मेरो आफन्तहरू, मेरो समाजमा बस्नुहुने सबैजनाले त खेलेर के गर्छस् भन्ने, अरू साथी, म मेरो साथीहरूलाई पनि त्यसरी बाहिर खेल्न अब अलाउड हुँदैन। त्यस्तो वातावरणबाट पनि म मेरै दाजुभाइसँगै जे हुन्छ, म पहिला भलिबलै खेल्ने थिएन। म जे सानोदेखि नै एकदमै गेम भनेपछि हुरुके हुने, सबै कुरा त्यागेर गेम खेल्न जाने त्यो प्रवृत्तिको व्यक्ति। भाइहरूसँग जाने, फुटबल खेल्ने, त्यही कहिले बास्केटबल खेल्ने। अब गाउँमा त्यो बास्केटबल कोर्ट त हुने थिएन, तर हामीले गाउँमा त्यो ढुङ्गाको घरको वालमा चाहिँ हाम्रो त्यो पाइपलाई चाहिँ यस्तो सर्कल गराएर स्कोर हान्ने, त्यो यसरी खेल्थ्यौँ। अनि भलिबल खेल्नु पर्दाखेरि हाम्रो आँगनमा, यहाँ सबैलाई थाहा छ होला गाउँमा, त्यो आँगनमा त्यो डोरी बाँधेर हामी दाजुभाइ भाइहरूसँग मिलेर त्यसरी खेल्न सुरुवात गरेको थिएँ। र खेल्दै गर्दा स्कुलमा पनि म ब्रेक टाइममा अरू खाजा खान दौडिने, म चाहिँ अब केटाहरूसँग हुन्छ कि अब के सकेसम्म दिदीबहिनीहरूसँग मिलेर खेल्ने, तर दिदी बहिनीहरू खेल्नु भएन भने म केटा साथीहरूसँग भए पनि म मिसेर खेल्ने, त्यसरी खेल्दै गएँ। खेल्दै गर्दाखेरि 2064 को अन्तर्छात्र भलिबल प्रतियोगितामा सहभागी हुन पाएँ। म त्यतिखेर म्याग्दीको जिल्लामै मुक्तिधाम मामीमा अध्ययन गर्दै थिएँ। त्यही क्रममा म त्यो गेममा पार्टिसिपेट हुन पाएँ। त्यो त्यो गेम नै मेरो लागि एउटा मेरो लाइफको टर्निङ पोइन्ट भनेर लिन्छु म। किनभने त्यो जुन गेम मैले त्यो स्कुलबाट खेल्न भनेर म बेनी हाम्रो म्याग्दीको सदरमुकाम बेनी झरेँ। त्यो झरेर त्यहाँ खेल्दै क्रममा मलाई पोखरा स्थित ज्ञानबाबा स्कुलको कोचेस उहाँ म्याग्दीको हुनुहुन्छ कौशिल खत्री, उहाँले म खेल्दै गरेको देख्नु भइरहेछ, खेलिरहेको देख्नु भएको रहेछ। अनि उहाँले त्यो मेरो गेम, मेरो सानैदेखि खेल्ने त्यो गेमप्रतिको त्यो प्यासन देखेर उहाँले यसले पक्कै पनि भविष्यमा गएर केही गर्छ भन्ने त्यो आशाले उहाँले चाहिँ मलाई ज्ञानबाबा स्कुलमा ल्याउनु भयो। त्यो मेरो भलिबलको त्योभन्दा अगाडि मलाई भलिबल भनेर यस्तो भलिबल गेम यस्तो हो, यो गेम यस खेलेर यस्तो हुन्छ केही पनि थाहा थिएन। जस्ट इन्टरटेनमेन्टको लागि म खेल्थेँ। खेल्दा खेल्दा म त्यो गेममा स्कुलबाट पार्टिसिपेसन भएँ। अनि त्यसपछि डिस्ट्रिक्टको लागि सिलेक्ट भएँ। डिस्ट्रिक्टबाट फेरि काठमाडौँ खेल्न के अरे स्याङ्जा वालिङमा गएँ, त्यहाँ डिस्ट्रिक्टबाट खेलेर फेरि त्यहाँबाट पनि सिलेक्सन भएर हाम्रो वेस्टर्न रिजनलाई पार्टिसिपेट गरेर म काठमाडौँमा खेल्न आइपुग्दाखेरि म काठमाडौँ पहिलोपटक काठमाडौँ टेकेको, पहिलोपटक आएर काठमाडौँमा आउँदाखेरि त्यो गेम खेलेँ। गेम खेलेर त्यो गेमको पनि सर्वोत्कृष्ट बेस्ट प्लेयरको रूपमा म आफै घोषित भएको थिएँ। त्यो कारणले गर्दाखेरि पनि होला गुरुहरूले एकदमै यसले पछि गर्छ भन्ने कुराले एकदमै गुरुलाई छोइराखेको थियो। त्यसपछि म त्यो गेम सकेपछि म गाउँ फर्केँ। फर्केपछि मलाई पोखरा बोलाइएको थियो, तर म आउन अलिकति असहज फिल भएको भएर आफ्नो कम्फर्ट जोनभन्दा बाहिर जान अलिकति डरले, अब त्यो 13-14 वर्षको उमेरमा एउटा फ्यामिलीलाई छोडेर पोखरा आउनुपर्ने त्यो अवस्था थियो। त्यो मलाई अलिकति डर लाग्दो र डर एउटा छुट्टै खालको डर थियो। त्यसको बावजुद पनि मलाई त्यहाँ दाइ दिदी, मभन्दा सिनियर दाइ दाजुहरू दिदीहरूले चाहिँ के अरे मोटिभेसन दिनु के गर्नुभयो, खेल्नुपर्छ, यो अपर्च्युनिटी हो, यसलाई ग्र्याब गर्नुपर्छ भन्ने हिसाबले एउटा सल्लाह दिनुभयो। त्यही सल्लाह मानेर म 2065को स्टार्टिङमा म पोखरा ज्ञानबाबा स्कुलमा त्यही गेमकै माध्यमबाट मैले स्कलरसिप, फुल स्कलरसिप पाएको थिएँ। होस्टेल बसेर पढ्ने र खेल्ने फुल स्कलरसिप पाउँदाखेरि पनि अझै घरबाट मलाई जान दिनुभएको थिएन, त खेलेर भोलि पछि के गर्छस् भन्ने खालको क्वेसन गर्नुभएको थियो। तर पनि म त्यो मेरो प्यासन, गेमप्रतिको प्यासन देखेर म चाहिँ जानुपर्छ भनेर ज्ञानबाबा स्कुलमा आएँ। त्यहाँ आउँदाखेरि बल्ल थाहा भयो कि भलिबल भनेको त भलिबलको गेमको महत्त्व बल्ल त्यहाँ आएर बुझेँ। किनभने पोखराको ज्ञानबाबा स्कुल भनेको त्यो बेलाको भलिबलमा एकदमै टप लेभलको टिम भएको स्कुल रहेछ, मलाई थाहा थिएन। त्यहाँ आउँदाखेरि मभन्दा सिनियर दिदीहरू हुनुहुन्थ्यो, मन्जु गुरुङ अहिले बाहिर हुनुहुन्छ, परीक्षा गुरुङ, यस्तै अरू अरू धेरै खेलाडीहरू हुनुहुन्थ्यो। उहाँबाट म प्रेरित भएँ, ए खेलेर यस्तो हुँदो रहेछ, यस्तो यस्तो गर्न सकिँदो रहेछ भन्ने खालको एउटा मोटिभेसन भयो दिदीहरूलाई देखेर। त्यसपछि मैले लगातार प्रशिक्षण गर्ने, त्यही स्कुलमा ट्रेनिङ गर्ने, पढ्ने, त्यही लगातार गरेपछि त्यो टाइममा इन्टरनेसनल टुर्नामेन्टहरू चाहिँ एकदमै कम हुने। हामीले डोमेस्टिक गेमको लागि दुई तिनवटा गेम हुन्थ्यो वर्षमा, दुई तिनवटा गेमको लागि हामी वर्षौँ ट्रेनिङ गर्थ्यौँ, तर कहिले हार मानेनौँ, अब गर्नुपर्छ, ट्रेनिङ रेगुलर गऱ्यौँ। ट्रेनिङ रेगुलर गर्दै गर्दा म 2009 8-9बाट स्टार्ट गरेको, 2014मा बल्ल एउटा इन्टरनेसनल गेम, त्यो पनि फ्रेन्डली म्याच हुने भयो भनेपछि म हर्ष खुसीले एकदमै हर्ष के भन्छ त्यो एक्सप्रेस गर्नै सकेन त्यो कुरोले। अनि त्यसपछि सिलेक्सन गेम भयो, सिलेक्सनमा गएँ, सिलेक्सनमा पनि पर्न सफल भएँ। मेरो इन्टरनेसनल नेपालको टिमबाट मेरो डेब्यू चाहिँ 2014मा
अब 4 मिनट है।
हस्, माल्दिभ्सको टिमसँग खेल्न पाएको थिएँ। त्यसपछि लगातार म अहिलेसम्म नेसनल टिमबाट बाहिर जानु परेको छैन। त्यो मेरो लगातार 15-16 वर्षको लगातार मेहनत र एउटा राष्ट्रपति।
भन्नुपर्दाखेरि 2002मा मैले मेरो जर्नी स्टार्ट गरेको हो र अघि यो सेसन चेयरले भन्नुभयो, जुन रोटरी क्लब अफ काठमाडौँ मिड टाउनको रोट्र्याकहरूले नयाँ क्लब खोल्यो भन्नुभयो, म त्यही रोट्र्याक क्लब अफ काठमाडौँ मिड टाउनको प्रडक्ट हो र नयाँ रोटरी क्लब खोल्नेमा पनि हामीहरू नै पर्छौँ। हामी चार्टर मेम्बरहरू त्यसैको छ। हामीले रोटरी क्लब अफ काठमाडौँ हाइट भनेर हामीले ओपन गऱ्यौँ र त्यसमा काठमाडौँ मिड टाउनको मात्र हुनुहुन्न, उहाँहरू हामीसँगै काम गरेका रोट्र्याक्टहरू पनि जस्तै हिमालय पाटन, बानेश्वर रोयल बानेश्वरकाहरू पनि हुनुहुन्छ, जसले चाहिँ हामीले नयाँ रोटरी क्लब काठमाडौँ हाइट भनेर खोलेका थियौँ। र म 2004-5मा प्रेसिडेन्ट भएको थिएँ as a first lady president of the club. अनि त्यतिखेर म एकदम ब्लेस छु। त्यतिखेर रोटरीले चाहिँ 100 इयर सेलिब्रेट गरिराखेको थियो। त्यो 100 इयर रोटरीको सेलिब्रेसनमा पनि एज अ पार्ट मैले इन्भल्भ हुन पाएँ र सँगसँगै I'm bless, त्यतिखेर हाम्रो अहिले जुन डिजी हुनुहुन्छ, 2004-5मा उहाँ रोटरी क्लब अफ कुपनडोलको प्रेसिडेन्ट हुनुहुन्थ्यो र हामीले त्यतिखेर म रोट्र्याक हुँदाखेरि रोटरीसँग मिलेर धेरै कामहरू गरेको छु। र त्यो अघि हाम्रो डिआरआरले भन्नुभयो, रोटरी क्लब अफ काठमाडौँ मिड टाउनको प्रेसिडेन्टहरूको प्रेसिडेन्ट टेन्योर सकिने बित्तिकै चाहिँ जागिर पक्का भन्नुभयो। That's a very true, the true स्टोरीमा म आफै पनि हो, होइन। 2004-5मा मेरो प्रेसिडेन्ट सकिने बित्तिकै इन्स्टलेसन बिहान हाम्रो रोट्र्याकको सकिएको थियो, बेलुका रोटरीको इन्स्टलेसन चाहिँ इन्भाइट गर्नुभयो, हामी इन्भाइट भएर गएको थियौँ। र त्यतिखेर प्रोग्राम सकिएपछि एज अ फेलोसिप, रोटरीको एउटा टर्म छ फेलोसिप, त्यो प्रोग्राममा कुरा गर्दै गर्दै जाँदाखेरि हाम्रो रोटेरियन हुनुहुन्थ्यो सिके गोल्छा सर, उहाँ जुन हुलास स्टिल इन्डस्ट्रीमा डाइरेक्टर हुनुहुन्थ्यो। कुरा गर्दै जाँदाखेरि सोध्नुभयो, के गर्दैछौ भन्नुभयो। मैले एमबिएसको फाइनल इयरमा छु भनेर भनेपछि भोलि अफिस आऊ भन्नुभयो। सो गएँ, मैले सोचेँ अब केही रोटरीको प्रोजेक्टहरू केही होला भन्नुभयो। सो उहाँले आफ्नो टिमसँग बोलाएर भन्नुभयो, अब कति सोसियल सर्भिस गर्छु, अब करियर स्टार्ट गर, join the office from tomorrow भन्नुभयो। So that the very thankful to the Rotarian of Kathmandu Mid Town, जसले चाहिँ हामीलाई अपर्च्युनिटी दिनुभयो, जुन जब स्टार्ट गर्न मेरो करियरको फर्स्ट स्टेप दिनुभएकोमा धेरै धेरै थ्याङ्कफुल टु देम। र रोट्र्याकमा म एक्टिभली 2007-8सम्म म एक्टिभली पार्टिसिपेट भएँ, एक्टिभली लागेँ। त्यसमा धेरै पोस्टहरू निर्वाह गरेँ एज अ पास्ट प्रेसिडेन्ट पनि र डिस्ट्रिक्टमा पनि म इन्भल्भ भएँ। डिस्ट्रिक्ट ट्रेजररदेखि डिस्ट्रिक्ट रोट्र्याकको डिस्ट्रिक्ट सेक्रेटरीसम्म मैले काम गर्ने मौका पाएँ। र भर्खरै हाम्रो डिआरआरले जुन प्रेजेन्टेसन गर्नुभयो, त्यो हेर्दाखेरि मैले बिर्सेँ कि म यहाँ रोटरी एज अ रोटेरियन म भएको छु भनेर, म चाहिँ एज अ म रोट्र्याकमै छु भन्ने यस्तो फिल त्यो आयो मलाई, जुन फ्ल्यासब्याकमा गएँ। Thank you for memorize all this thing. After that 2007 and 8 I graduate, अनि मेरो अब सर्टेन पर्सनल रिजनहरूले गर्दाखेरि प्रोफेसनल लाइफ करियरहरूको स्टार्ट गर्दाखेरि मैले एज अ ग्याप लिएँ, सर्टेन टाइम ग्याप लिएँ। सो आफ्टर that थाहा भयो कि अब नयाँ रोटरी खोल्दैछ, जुन हाम्रो रोट्र्याक फ्रेन्डहरूले खोल्दैछ, जुनमा चाहिँ 50% चाहिँ रोट्र्याक क्लबहरू रोट्र्याक्टरहरू नै हुनुहुन्छ भनेपछि सो I'm so excited. अनि मैले त्यसपछि ओके ल let's join the Rotary join गरेँ। तर रोटरी जोइन गरिसकेपछि I feel अघि यहाँ धेरै एकदम हाई स्ट्याटसहरू, हाई इन्कम भएकोहरू हुनुहुन्छ। सो धेरै च्यालेन्जेसहरू थियो, त्यो मैले मिट गर्न सकिन्छ कि सकिँदैन आज, किनभने मिड लेभल अफ प्रोफेसनल्समा हामीहरू भएको हुन्छ। सो त्यो रोटरीमा जोइन गर्दाखेरि टाइम एबिलिटी हुने कि नहुने, अनि अर्को हुने भनेको फाइनेन्सियल लिमिटेसन्सहरू हुन्छ, धेरै एक्सपेन्सेस खर्चहरू हुने गर्छ। सो त्यो मिट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरूले चाहिँ एकदम च्यालेन्ज थियो। बिसाइड that challenge पनि there are so many opportunities in the Rotary. धेरै अपर्च्युनिटिजहरूले गर्दाखेरि चाहिँ मैले ओके ल रोटरी जोइन गरेँ। यो रोटरीको मेन अपर्च्युनिटिजहरू भनेको जुन अहिले हामीले हलमा देखेको छौँ, डिफ्रेन्ट सेक्टर्सको पिपलहरू, लाइक माइन्ड पिपल्सहरू, डिफ्रेन्ट बिजनेस सेक्टर्सको पिपलहरू, जसले गर्दा चाहिँ हामीलाई एउटा नेटवर्क, हाम्रो बिजनेस प्रमोसन, जुन हाम्रो रिलेसन क्रिएट गर्छ, त्यो चाहिँ हामीले एकदमै अपर्च्युनिटिज हामीले त्यो पाइराखेको हुन्छौँ।
साथै रोटरीले चाहिँ जहिले पनि यङहरूलाई इन्गेज गराउनु भएको छ, प्रमोट गर्नुभएको छ। सो त्यसबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। हाम्रो सिनियर रोटेरियन्सहरूबाट पनि हामीले ती कुराहरू एनालाइसिस गरेर हामीले सिकिराखेको हुन्छ एज अ रोटेरियन। अनि अर्को भनेको चाहिँ हामीले एज अ रोटरीमा आएपछि धेरै स्किल्सहरू गेन गर्छौँ। सायद सबैले फिल गर्नुभएको होला, leadership, communications, people skills and management skill, धेरै कुराहरू चाहिँ हामीले यो रोटरीबाट स्किल्सहरू गेन गरेर चाहिँ as a Rotary, as a Rotaracts पनि हामीले धेरै कुराहरू गेन गरिरहेका छौँ। र रोट्र्याक्ट हुँदाखेरि मैले कति कुराहरूमा पार्टिसिपेट भएको थिएँ। सबसे दुई तिनवटा कुराहरू चाहिँ मैले त्यसबाट एचिभ गरेको चाहिँ एउटा राइला प्रोग्राम छ।
Our clubs are thriving, Rotary is more visible, and our members have more resources to help communities flourish. To accomplish everything we do, we need our club, district, and zone leaders to commit to growing Rotary as well as Rotaract with Interact. That's why growing our membership is our top internal organizational priority. Today, I'm going to tell you about the current state of membership as of July 2022 and give you ideas of understanding how to embrace the philosophy of comfort and care, something we know can make a difference between the experience of members who leave a year after and those who stay with Rotary. Can you please change the slide? So, as of July 1st, Rotary Club membership was just over 1.166 million, and Rotaract Club membership was almost 218,000. Rotary saw a net gain of 3,500 Rotary Club members, where Rotaract lost over 12,000 in the past year. Meanwhile, the number of clubs has grown in both Rotary and Rotaract, while new club development rates vary widely around the world. Regions that are experiencing the greatest decline seem not to be replacing non-functioning clubs with new ones that appeal to our communities. Rotaract has achieved gender parity with women as 51% of members. Rotary clubs are 25% women, with no change since the previous year. This varies by region, with Japan at the lowest end, only 7% women. India follows with 15%. The Caribbean leads the world with 41% women, followed by Sub-Saharan Africa at 36%. Of the 75% of Rotarians who report their age, 18% are 70 or older, 16 are 60 to 69, 18 are 50 to 59. Rotarians under 40 have increased slightly to 8% of our membership. Next slide, please. This is the Rotarian membership by region as of July. Asia now has 36% of our total membership, followed by United States, Canada, and the Caribbean at 26%, Europe, Africa, and Middle East at 25%. In Asia, the Rotarian membership has grown by 25% in the last 10 years, while it has declined to 32% in Great Britain, Ireland, and by 26% in Australia, New Zealand, and the Pacific Islands. Please, next slide. Taken together, we see that Rotary's global membership is 1.4 million people of action. Working together, 1.2 million Rotarians and 2 lakh Rotaractors to more than 46 clubs, that's making a positive change worldwide. Next slide. We know that Rotary provides an experience that seeks to engage multiple generations who share the ideals of service, leadership, diversity, friendship, and wish to have lasting change in the world, in their communities, and in themselves. Rotaract, on the other hand, appeals to young adults who prefer to grow their service, professional, and leadership skills through fun and inclusive near-peer network of like-minded people of action. Whether we are studying at a university or starting a career, Rotaractors add to so much of our membership, and Rotarians equal the valued partners in service. They can be appointed to district positions and can be nominated for awards to recognize their efforts. Let's continue to look at the ways to engage Rotaractors in everything we do. That's how we'll indulge the youth in Rotary. Next slide. Increasing our membership is vital, but so is giving our members a reason to stay. In a typical year, we welcome around 150,000 new members into our Rotary clubs.
Unfortunately, we lose a similar number as told by our past sessions by PDG Sam. A new Rotary Club members leaving with the same year is almost the same. Rotarians and Rotaractors have slightly different priorities in their reasons of joining and staying, but generally they are looking at three things. That's local service, connecting with others, and professional and leadership development opportunities. This makes sense because we are the undisputed pioneers of service, leadership grounded in personal connections. When we start by asking a member what they want and try to meet their expectations, we show them that we care, that their unique skills matter to us. This is so important because we now know that the compiling connection between a member satisfaction and member retention is the key for everything. Our next slide. Over and over with the surveys that have been done, the comfort and the care of members is the single greatest driver of member satisfaction and the most powerful tool to keeping our members engaging in our clubs. In effect, a member who is not comfortable with other members is 2 or 3 times more likely to terminate their membership than a member who is extremely comfortable. This applies not just to current members, but everyone who's engaged with Rotary. Next. No matter who we are, where we are in the world, and how long we have been connected with each other, all members, prospective members, and other participants deserve and expect to feel valued, respected, and welcome. There is a place for everyone in Rotary. I don't need to repeat what our RI President Jennifer Jones says all the time. It's all by heart in our heads. Next slide. The most important thing we can prioritize the experience of our members is by connecting them with the parts of Rotary that will be most meaningful to them. This begins with listening and outgoing process and checking in what exactly are the needs and why have they joined this moment. We can find that all data, I don't want to cover up everything, that entire data will be available to you on rotary.org/membership. Or the next slide. As we all know that we have started the concept of DII this year. Diversity has been one of the Rotary's core values and its guides our interactions with one another and other communities. But each of us has to do our part to ensure Rotary is welcoming and inclusive community by learning more about DEI, determining why DEI matters to our club and a community, and how DEI principles can help our club grow and make it more stronger. Awareness is very important. Next slide. We can also expand our reach by seeing how people are connecting through shared culture or interests in our communities, and then expanding the understanding of who can be a leader. Let's see people's potential for action that can help them. This could mean inviting active community business and young leaders and influencing who may be underrepresented in their club or joining a club activity, encouraging a new club member to take up a leadership role, starting a Rotary Community Corps with people who share our commitment to change to service. We all want stronger, more effective Rotary, a Rotary that's more apt at using partnerships, digital tools, new ideas. Our ability to adapt is the key to strengthening Rotary's future. Next. The fourth is to enhance the participation of everyone who is connected with us. Now more than ever, we have the chance to connect to each and other differently, to offer more ways to people to attend our meetings, support our communities, and grow professionally and personally. The next slide, please. We can also enhance the membership experience by embracing innovative models that welcome more diverse participants, encourages new ideas and perspectives from the next generation of leaders, and offers meaningful ways for others to unite with us and take action. As you can see from some of the models listed here, new clubs can accommodate different democratic groups and offer more meeting times and formats. But membership growth is only one of the benefits of offering these new types of experiences. Next slide. This is the last one. When people connect with Rotary, their potential to make a difference grows exponentially. That's because we are connecting them to a diverse network of more than 1.4 million people of action from all over the world who share a goal of improving people's life. Again, to quote Jennifer Jones, imagine a world that deserves our best, We get up each day knowing that we can make a difference. Together, we see a world where people unite and take action to create a lasting change across the globe, in our communities, and ourselves. So that's it about the presentation. Talking about the importance of youth in Rotary, we must say. Well, youth is what I believe and everybody believes, is youth is associated with energy. They have the zeal, they have the creativity, a willingness to take risks, to go out there, face the environment, face the society. We don't bog down to any failures. We always have this example of when a tiger takes a step behind, it's not forever. It's to jump on greater heights. It's to jump to take great, more leadership. Youth are the agents of progress. They are the agents of adaptability and the agents of development. These are some of the core values of what we practice in Rotary. I would suggest that youth should practice this, and we do practice this. These are the following idealism of why we think youth is important. They value time. They are very disciplined in what they do and make sure that once a task is taken, they complete it fully. Thinking before taking an action, whether this is important, whether I need to do this, how will it impact the society? Character-driven to build the nation. I'm so proud of Ms. Aruna. Ms. Aruna, she's the pride of nation of Nepal, shows how character building helps the nation. They are fearless, they are willing to see the nation jump out of their risk. Goal-oriented, and make sure that once something is decided, they accomplish it. Yet again, the zeal to perform and outshine. We do not build the future.
निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। स्वास्थ्य शिक्षा विश्व शान्ति रोटरीका चाहना, मित्रता विविधता नेतृत्व रोटरीकै साधना। मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो गर्न युग युग बाँचिरहोस् रोटरी। पल हेरिसले जन्माएको, आर क्लबले प्राण भरेको, चक्र पहिचान रोटरी, फोर वे टेस्टको अनुशासन, स्वाभिमान हो रोटरी, रोटरी भरेको चक्र पहिचान रोटरी, फोर वे टेस्टको अनुशासन, स्वाभिमान हो रोटरी, रोटरी।
हाम्रो मन्जुषा श्रेष्ठ, म क्लब प्रेसिडेन्ट हुँदाखेरि क्लब अफ काठमाडौँ मिड टाउन र हामीले कुपुन्डोल स्कुलमा we did a project, I project गरेका थियौँ। So it shows if you work very hard, I look forward to seeing her. Now she's a president nominee, I think. Now she'll make, I hope that she'll go ahead from club to district level. Thank you.